आज मिति 2082 चैत्र महिनाको 25 गते बुधबार। हजुरहरू स्पेशल गरी खरिदारको आइसकेको भ्याकेन्सीलाई टार्गेट गरेर एक्जामको लागि तयारी गर्दै बस्नुभएका, त्यसै गरी नाइब सुब्बाको पनि एक्जामको लागि तयारी गर्दै बस्नुभएका र प्रदेशतर्फ चौथो र पाँचौं लेभलको यही वैशाख महिनामा हुने एक्जामको लागि तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको टपिक वाइज प्र्याक्टिस क्लास लिएर म फेरि पनि तपाईहरूमा उपस्थित भइसकेको छु। आजको यो क्लासमा पनि मैले युट्युबका विद्यार्थीहरूलाई नेपालको आर्थिक अवस्था भन्ने विषयबाट क्वेसनहरू प्र्याक्टिस गराउनेछु। हेर्नुहोस् है, तपाईहरूलाई मैले आज क्लाससम्म आइपुग्दासम्म नेपालको यो आर्थिक अवस्था, नेपालको आर्थिक अवस्था भन्ने विषयबाट कृषि सम्बन्धी प्र्याक्टिस भइसकेको छ है, प्र्याक्टिस गराइसकेको छु। उद्योग सम्बन्धी पनि प्र्याक्टिस भइसक्यो हो, तपाईहरूलाई मैले प्र्याक्टिस गराइसकेको छु। व्यापार सम्बन्धी पनि प्र्याक्टिस गराइसकेको छु। त्यसपछि तपाईँलाई यो पर्यटन सम्बन्धी पनि हिजोको क्लासमा प्र्याक्टिस भयो है। उद्योग, व्यापार, पर्यटन सम्बन्धी हिजोको क्लासमा प्र्याक्टिस भयो भने आजको यो क्लासमा तपाईँले यो दुईवटा टपिक हेर्नुहोस् त, यो यातायात र सञ्चारबाट एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु। हेर्नुहोस् है, आजको यो क्लासमा तपाईँलाई मैले यो नेपालको आर्थिक अवस्था भन्ने विषयबाट दुईवटा टपिक यातायात र सञ्चारबाट एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु है। र यदि तपाईँले चाहिँ खरिदारको क्लास लिने हो, नाइब सुब्बाको क्लास लिने हो, प्रदेशतर्फ सातवटै प्रदेशको चौथो र पाँचौं लेभलको क्लास लिने हो भने हजुरले स्क्रिनमा भएको नम्बरमा है देख्नु भएको छ नि, हो त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर मजाले बुझेर चाहिँ क्लासमा बस्न सक्नुहुनेछ, क्लास लिन सक्नुहुनेछ है। आजको यो क्लासमा तपाईँहरूलाई मैले प्र्याक्टिस गराउने भनेको यातायात र सञ्चार सम्बन्धी है एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु। र भोलिको क्लासमा विकास योजना हेर्नुहोस् है, यसमा तपाईँले 16औं योजना सम्बन्धी अलिकति धेरै क्वेसनहरू पढ्नु पर्नेछ, त्यसमा रहेर है 16औं योजनामा रहेर भोलिको क्लासमा तपाईँहरूलाई मैले एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउनेछु। यो क्लास भनेको डिटेलको क्लास होइन, हेर्नुहोस् है, डिटेलली क्लास होइन, एकदम बेसिक लेभलको क्लास होइन, बेसिक लेभलकै क्लास लिने हो, बेसिक लेभलको क्लासमा बसेर राम्रोसँग तयारी गर्ने हो, राम्रोसँग अध्ययन गर्ने हो भने हजुरले चाहिँ नम्बरमा कन्ट्याक्ट गरेर क्लासमा बस्नु होला बेसिक क्लासको लागि है, डिटेलली क्लासको लागि है। ल, यति भन्दै मैले यो लाइभ प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहालेँ। लगभग युट्युबका विद्यार्थीहरू जोडिसक्नु भएको छ। पहिले तपाईँहरूलाई मैले यो नेपालको आर्थिक अवस्था भन्ने विषयमा रहेर यो यातायात सम्बन्धी क्वेसनहरू, एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु। पहिलो क्वेसनमा चाहिँ हेर्नुहोस् त, क्वेसन नम्बर 1 ले के भन्दैछ भन्नुहुन्छ भने नेपालमा रेलवे सेवाको सञ्चालन है कहिलेदेखि भएको भन्ने क्वेसन छ। हेर्नुहोस् है, नेपालमा रेलवे सेवाको सञ्चालन कहिलेदेखि भएको भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोला, अप्सन एमा विक्रम सम्वत 1988, 1990, 1993 र तपाईँको चाहिँ 1995। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है, यस क्वेसनको राइट एन्सर के हुन सक्ला? नेपालमा रेलवे सेवाको सञ्चालन कहिलेदेखि भएको हो भन्ने क्वेसन छ। ल भनिदिनुहोस् त, अप्सन एबिसिडी, अप्सन एबिसिडी चारवटा अप्सन देख्नु भएको छ नि, एउटा अप्सन हजुरले चुज गरिदिनुहोस् है त। ल भन्नुहोस् त, 1993 हो, अप्सन सी हो, विक्रम सम्वत 1993 भन्नुभएको छ है, 1993 हैन। नेपालमा रेलवे सेवाको सञ्चालन भनेको विक्रम सम्वत 1993 देखि भएको है, विक्रम सम्वत 1993 देखि भएको हो। हेर्नुहोस्, ख्याल गर्नुहोला, जानिराख्नुहोस्, यो क्वेसनलाई पनि राम्रोसँग हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्। यिनी क्वेसनहरूलाई चाहिँ एकदम राम्रोसँग हेर्ने गर्नुहोस्, प्र्याक्टिस एकदम राम्रोसँग गर्नुहोला। त्यसै गरी क्वेसन नम्बर 2 मा के छ भन्नुहुन्छ भने जनकपुरदेखि जयनगरसम्मको रेल मार्गको लम्बाइ कति रहेको छ भन्ने क्वेसन है। जनकपुरदेखि जयनगरसम्मको रेल मार्गको लम्बाइ कति छ भन्ने क्वेसन। अप्सनहरू हेर्नुहोला, अप्सन एमा 45 किलोमिटर, बीमा तपाईँको 51 किलोमिटर, सीमा 55 किलोमिटर र अप्सन डीमा 60 किलोमिटर। अब भन्नुहोस् यस क्वेसनको एक्ज्याक्ट राइट एन्सर के हुन सक्ला है। क्वेसन त बुझ्नु भएको छ, जनकपुरदेखि जयनगरसम्मको रेल मार्गको लम्बाइ कति छ भन्ने क्वेसन हो क्या है। ल भन्नुहोस् त कति हुन सक्ला, कति हुन सक्ला? 51 किलोमिटर हो, 51 किलोमिटर नै हो।
51 किलोमिटर नै हो, अप्सन नम्बर बी नै हो। ल ठिक छ, अप्सन बी भनेका सबैजनाले मिलाउनु भएको छ। मिस्टेक गरेकाले सच्चाइ दिनु होला हजुर है, सच्चाइ दिनु होला। जनकपुरदेखि जयनगरसम्मको रेल मार्गको लम्बाइ भनेको 51 किलोमिटर है, 51 किलोमिटर रहेको छ। यो क्वेसनलाई पनि एकदम राम्रोसँग हेर्नुहोस्। अनि त्यसपछि क्वेसन नम्बर 3 हेर्नु होला। क्वेसन नम्बर 3 ले के भन्दैछ? नेपालगञ्जदेखि सुर्खेत राजमार्गको लम्बाइ कति छ भन्ने क्वेसन हेर्नुहोस् है। यिनी क्वेसनहरू पढ्नुपर्छ। यातायातमा तपाईँले यस्तै टाइपका क्वेसनहरू, यस्तै क्वेसनहरू, यो यातायात सम्बन्धी तपाईँहरू चाहिँ यातायात सम्बन्धी क्वेसनहरू अलिकति बढी यसमा पढ्नुपर्छ है। क्वेसनले के भन्यो? नेपालगञ्जदेखि सुर्खेत राजमार्गको लम्बाइ कति छ भन्ने क्वेसन। अप्सन एमा 100 किलोमिटर, बीमा 113 किलोमिटर, सीमा 130 किलोमिटर र अप्सन डीमा 140 किलोमिटर। भन्नुहोस् के हुन सक्ला यसको राइट एन्सर है? क्वेसन नम्बर 3 को राइट एन्सर भन्नुहोस् त। क्वेसन नम्बर 3 को राइट एन्सर भनिदिनुहोस् मलाई। क्वेसन नम्बर 3 को राइट एन्सर है। क्वेसन नम्बर 3 को राइट एन्सर भन्नुहोस् त, के होला यसको राइट एन्सर? के हुन सक्ला? के हुन सक्ला? 113 किलोमिटर हो, 113 किलोमिटर हो। ल ठिक छ, भेरी गुड, मिलाउनु भएको छ। नेपालगञ्जदेखि सुर्खेत राजमार्गको लम्बाइ भनेको तपाईँको 113 किलोमिटर है, 113 किलोमिटर। नातिन होला, एकदम आरामले प्र्याक्टिस गर्नुपर्छ, मजाले बुझेर प्र्याक्टिस गर्नुहोस् आरामसँग है। यो एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गर्दै गर्दा, म्याथका क्वेसनहरू प्र्याक्टिस गर्दै गर्दा, आइक्यूका क्वेसनहरू प्र्याक्टिस गर्दै गर्दा हैन, रिटर्नको क्लासमा बसेर प्र्याक्टिस गर्दै गर्दा, तयारी गर्दै गर्दा हैन, क्वेसनहरू लेख्दै गर्दा, पढ्दै गर्दा आत्तिनु हुँदैन क्या, बिस्तारै मजाले हैन, मजाले पढ्नुपर्छ। ल क्वेसन नम्बर 4 हेर्नुहोस् त, पृथ्वी राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको भन्ने क्वेसन छ। पृथ्वी राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको भन्ने क्वेसन। अप्सन एमा चीन, बीमा तपाईँको भारत, सीमा फ्रान्स र अप्सन डीमा तपाईँको चाहिँ यसलाई हटाएर अमेरिका लेखिदिनुहोस् है, अमेरिका। ल भन्नुहोस् त यसको राइट एन्सर के हुन सक्ला? यसको राइट एन्सर के हुन सक्ला? पृथ्वी राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको भन्ने क्वेसन छ है। पृथ्वी राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको? ल मिलाउने कोसिस गर्नुहोस् त। पृथ्वी राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको? कुन देशको सहयोगमा है, कुन देशको सहयोगमा भन्नुहोस् त? चीन देशको सहयोगमा हो, चीन राष्ट्रको सहयोगमा है, चीन राष्ट्रको सहयोगमा। ल ठिक छ, भेरी गुड है। अप्सन ए भनेका सबैजनाले मिलाउनु भएको छ है, मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 5 हेर्नुहोस्। अब क्वेसन नम्बर 5 ले के भन्छ? अरनिको राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको भन्ने क्वेसन छ। हेर्नुहोस् त, अरनिको राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको भन्ने क्वेसन। अप्सन एमा तपाईँको भारत, बीमा चीन, सीमा जापान र अप्सन डीमा अमेरिका। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त? अरनिको राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको? कुन देशको सहयोगमा निर्माण भएको? कुन देशको सहयोगमा? कुन देश, कुन राष्ट्र भन्नुहोस् त? चीन राष्ट्र हो, चीन राष्ट्रको सहयोगमा निर्माण भएको। हेर्नुहोस् हैन, तपाईँको यो अरनिको राजमार्ग बनाउँदै गर्दा यो बनाउने क्रममा चाहिँ चीनले सहयोग गरेको थियो क्या है, चीन राष्ट्रले चाहिँ सहयोग गरेको थियो। त्यसपछि क्वेसन नम्बर 6 हेर्नु होला। क्वेसन नम्बर 6 ले के भन्छ हेर्नुहोस् त, त्रिभुवन राजपथको लम्बाइ कति छ भन्ने क्वेसन है। त्रिभुवन राजपथको लम्बाइ कति रहेको छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने 179 किलोमिटर, बीमा तपाईँको 210 किलोमिटर, सीमा 200 किलोमिटर, अप्सन डीमा 189 किलोमिटर। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? त्रिभुवन राजपथको लम्बाइ कति छ? त्रिभुवन राजपथको लम्बाइ, त्रिभुवन राजपथको लम्बाइ कति छ? 189 किलोमिटर हो, अप्सन डी है, 189 किलोमिटर। त्रिभुवन राजपथको लम्बाइ भनेपछि 189 किलोमिटर। हेर्नुहोस् सजिलो छ हैन? गाह्रो लाग्यो? गाह्रो छ र? छैन है, गाह्रो छैन। गाह्रो मान्नु भएन। आफूले जतिको गाह्रो मान्नुहुन्छ त्यति नै गाह्रो हुने हो, जति सजिलो मान्नुहुन्छ त्यति नै सजिलो हुन्छ। हेर्नुहोस् है, आफूले सजिलो तरिकाले हैन एकदम फ्रेस भएर माइन्डलाई दिमागलाई एकदम फ्रेस बनाएर पढ्नुभयो भने त्यत्तिकै सजिलो हुन्छ। अब भारी बनाएर पढ्नुभयो, गाह्रो छ भनेर अगाडि डर मानेर है डराएर पढ्नुभयो भने त्यो तपाईँको चाहिँ सबै गाह्रो नै हुन्छ है। ल हेर्नुहोस्, क्वेसन नम्बर 7 ले के भन्दैछ? नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? नेपालको सबैभन्दा पुरानो राजमार्ग। अप्सन एमा महेन्द्र राजमार्ग, बीमा सिद्धार्थ राजमार्ग, सीमा त्रिभुवन राजपथ, अप्सन डीमा भूपेन्द्र राजमार्ग। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? नेपालको सबैभन्दा पुरानो राजमार्ग, नेपालको सबैभन्दा पुरानो राजमार्ग भन्नुहोस् त यसको राइट एन्सर, यसको राइट एन्सर भन्नुहोस्। अप्सन नम्बर सी हो, सी हो कि होइन? त्रिभुवन राजपथ है, त्रिभुवन राजपथ। बुझ्नुभयो नि, नेपालको सबैभन्दा पुरानो राजमार्ग भनेको त्रिभुवन राजपथ है। यो कहिले निर्माण भएको थियो भनेर सोधिन सक्छ, थाहा पाइहाल्नुहोस् 2013मा है। विक्रमसम्म 2013मा चाहिँ यो तपाईँको त्रिभुवन राजपथ है निर्माण भएको थियो। नेपालको सबैभन्दा पुरानो राजमार्ग है, नेपालको सबैभन्दा पुरानो राजमार्ग। त्यसपछि क्वेसन नम्बर 8 हेर्नुहोस्। क्वेसन नम्बर 8 ले के भन्दैछ? महेन्द्र राजमार्गले छुने दुई पहाडी जिल्लाहरू कुन कुन हुन् भन्ने क्वेसन। हेर्नुहोस् त, महेन्द्र राजमार्गले छुने दुई पहाडी जिल्लाहरू कुन कुन हुन् भन्छ क्वेसनले। अप्सनहरू हेर्नुहोला। अप्सन एमा मकवानपुर र तपाईँको चाहिँ अर्घाखाँची, बीमा काठमाडौँ र तपाईँको चाहिँ ललितपुर, सीमा गुल्मी र प्युठान, अप्सन डीमा कञ्चनपुर र तपाईँको चाहिँ दार्चुला। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त यसको राइट एन्सर, यसको राइट एन्सर भन्नुहोस् त। Option ABCD, option ABCD, option number A हो, अप्सन नम्बर ए है तपाईँको चाहिँ मकवानपुर र अर्घाखाँची है। महेन्द्र राजमार्गले छुने दुई पहाडी जिल्ला भनेका तपाईँको चाहिँ एउटा भनेको मकवानपुर भइहाल्यो र अर्को भनेको अर्घाखाँची है, दुईवटा जिल्ला छन्, थाहा पाइराख्नु होला। त्यसै गरी क्वेसन नम्बर 9 मा जान्छौँ अब हामी है। ल हेर्नुहोस्, क्वेसन नम्बर 9 ले के भन्दैछ? नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो? नेपालको सबैभन्दा लामो राजमार्ग सिद्धार्थ राजमार्ग, मध्य पहाडी राजमार्ग, महेन्द्र राजमार्ग, अरनिको राजमार्ग। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? नेपालको सबैभन्दा लामो राजमार्ग, नेपालको सबैभन्दा लामो राजमार्ग कुन होला? भन्नुहोस् त। महेन्द्र राजमार्ग हैन, महेन्द्र राजमार्ग। ल त्यसपछि क्वेसन नम्बर 10 हेर्नुहोस्। क्वेसन नम्बर 10 ले के भन्दैछ? लुम्बिनी केबल कार कहिलेदेखि सञ्चालनमा आएको भन्ने क्वेसन छ। हेर्नुहोस् त, लुम्बिनी केबल कार कहिलेदेखि सञ्चालनमा आएको भन्ने क्वेसन। अप्सनहरू हेर्नुहोला। अप्सन एमा विक्रम सम्वत 2080 जेठको 15 गते, 2080 जेठको 25 गते, 2079 जेठको 15 गते, 2078 जेठको 25 गते। अब भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? लुम्बिनी केबल कार कहिलेदेखि सञ्चालनमा आएको भन्छ क्वेसनले। भन्नुहोस् के हुन सक्ला यसको राइट एन्सर? यसको राइट एन्सर के हुन सक्ला? अप्सन नम्बर ए भन्नु भएको छ है, मिस्टेक गरेकाले सच्याउनु होला। अप्सन नम्बर ए भनेकाले चाहिँ मिलाउनु भएको छ। विक्रम सम्वत 2080 जेठको 15 गते है, विक्रम सम्वत 2080 जेठको 15 गते चाहिँ तपाईँको यो लुम्बिनी केबल कार सञ्चालनमा आएको। अब तपाईँको चाहिँ औपचारिक उद्घाटन कहिले भएको थियो भनेर पनि सोधिन्छ कहिलेकाहीँ, जेठको 25 गते है। यो जेठको 25 गते 2080 जेठको 25 गते चाहिँ उद्घाटन भयो औपचारिक रूपमा नियम अनुसार भने यो तपाईँको लुम्बिनी केबल कार चाहिँ सञ्चालनमा आएको भनेको विक्रम सम्वत 2080 जेठको 15 गते है। कहिलेकाहीँ तपाईँलाई यसरी पनि सोधिन सक्छ उद्घाटन होइन, औपचारिक उद्घाटन कहिले भएको र तपाईँको चाहिँ सञ्चालनमा कहिले भएको भनेर सोधिन सक्छ, ख्याल गर्नु होला है। त्यसपछि क्वेसन नम्बर 11 हेर्नुहोस् त, चन्द्रागिरी केबल कार कति दूरीमा चाहिँ सञ्चालित छ भन्ने क्वेसन। चन्द्रागिरी केबल कार कति दूरीमा सञ्चालित छ? 2 kilometre, 2.5 kilometre, 2.7 kilometre, 3 kilometre. भन्नुहोस् के हुन सक्ला यसको राइट एन्सर? यसको राइट एन्सर के हुन सक्ला? चन्द्रागिरी केबल कार कति दूरीमा सञ्चालित छ? चन्द्रागिरी केबल कार कति दूरीमा सञ्चालित छ? कति दूरीमा, कति दूरीमा भन्नुहोस् त? 2.5 किलोमिटर हो, 2.5 किलोमिटर है, 2.5 किलोमिटर। त्यसपछि क्वेसन नम्बर 12 हेर्नुहोस्। क्वेसन नम्बर 12 ले के भन्दैछ? नेपालको सबैभन्दा होचो विमानस्थल कुन हो भन्छ क्वेसनले। हेर्नुहोस् है, नेपालको सबैभन्दा होचो विमानस्थल कुन हो भन्ने क्वेसन। अप्सन एमा काठमाडौँ विमानस्थल, बीमा पोखरा विमानस्थल, सीमा जनकपुर विमानस्थल र अप्सन डी विराटनगर विमानस्थल। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? क्लास लिने हो भने सम्पर्क गर्नुहोला हजुर है। तपाईले चाहिँ खरिदार नाइब सुब्बाको क्लास लिने हो भने नम्बरमा कन्ट्याक्ट गर्ने। यो 97 67 है 95 0 855 देख्नु भएको छ नि, यो नम्बरमा हजुरले कन्ट्याक्ट गर्नुहोला क्लासको लागि है। क्लासको लागि एकदम बेसिक क्लास पनि हुन्छ हामीसँग, एकदम बेसिक क्लास नै हुने हो। क्लासमा जोइन गरेपछि बेसिकदेखि नै क्लास हुन्छ हैन। अब एक वर्षको कोर्स लिनुभयो भने त अझ बेटर तरिकाले पढ्न पाइन्छ। हेर्नुहोस् मजाले नातिएर थोरै थोरै क्वेसनबाट हैन मजाले आरामसँग है, आरामसँग पढ्न पाइन्छ है। तपाईले क्लास लिएपछि रेकर्डेड भिडियो, पिडिएफ नोट, तपाईको चाहिँ एक्जाम हैन, रिभिजन है, सबै तपाईको हुन्छ। त्यसको लागि तपाईले क्लास लिएपछि तपाईले चिन्ता गर्नु चाहिँ परेन है। तपाईले जुन सुविधा हेरेर क्लास लिनुभएको हुन्छ सबै सुविधा चाहिँ पाउनुहुन्छ। अहिले मैले तपाईको सुविधाहरू भन्दै नि, यिनी सुविधाहरू चाहिँ तपाईले पाउनुहुन्छ है। रिटर्नमा तपाईको यो लाइभ कपी चेकिङ हुन्छ हैन, सबै सुविधाहरू हुन्छ। यसको लागि तपाईले चिन्ता लिनु परेन। यदि सुविधा हेरेर क्लास जोइन गर्नु भएको छ भने त्यसलाई तपाईलाई चाहिँ हामीले चिन्तित बनाउँदैनौँ है। ल यसको राइट एन्सर भनिदिनुहोस् त। अप्सन नम्बर डी भन्नुभएको छ विराटनगर विमानस्थल हैन, विराटनगर विमानस्थल है। नेपालको सबैभन्दा होचो विमानस्थल भनेपछि कुन रहेछ? विराटनगर विमानस्थल रहेछ। हेर्नुहोस् है, जानिहाल्नुहुन्छ, खासै गाह्रो क्वेसन चाहिँ होइन। अब त्यसपछि क्वेसन नम्बर 13 हेर्नुहोस्। क्वेसन नम्बर 13 ले के भन्दैछ? नेपालसँग सर्वप्रथम हवाई सेवा है सम्झौता भएको राष्ट्र कुन हो भन्ने क्वेसन छ। नेपालसँग सर्वप्रथम तपाईँको चाहिँ हवाई सेवा सम्झौता भएको राष्ट्र कुन हो भन्ने क्वेसन छ। अप्सन एमा चीन, बीमा भारत, सीमा बङ्गलादेश र अप्सन डीमा पाकिस्तान। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला है? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? यस क्वेसनको राइट एन्सर के हुन सक्ला? भारत हो, भारत हो। ल ठिक छ, मिलाइहाल्नु भएको छ, सजिलो क्वेसन छ हैन। त्यसपछि क्वेसन नम्बर 14 हेर्नुहोस्। मनोकामना केबल कार सेवाको सञ्चालन कहिलेदेखि भएको भन्ने क्वेसन छ। मनोकामना केबल कारको सञ्चालन कहिलेदेखि भएको भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2050 मङ्सिरको 8 गते, 55 मङ्सिरको 8 गते, 60 मङ्सिरको 8 गते, 65 मङ्सिरको 8 गते। ल भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? मनोकामना केबल कार है सेवाको सञ्चालन कहिलेदेखि भएको भन्छ क्वेसनले। ल मिलाउने कोसिस गर्नुहोस् त, सजिलो क्वेसन छ है, सजिलो क्वेसन छ। कहिलेदेखि होला? 2055 मङ्सिरको 8 गते हो, 14को बी हो। ल ठिक छ, 14को बी भनेकाहरूले चाहिँ मिलाउनु भएको छ, मिस्टेक गरेकाले सच्याउनु होला है, मिस्टेक गरेकाले सच्याउनु होला। ल हेर्नुहोस् त, अब तपाईँलाई मैले सञ्चार सम्बन्धी 5वटा एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउँछु है। नेपालको आर्थिक अवस्था भन्ने विषयभित्र यो तपाईँले सञ्चार सम्बन्धी पनि क्वेसनहरू प्र्याक्टिस गर्नुपर्छ। हेर्नुहोस् है, ल हेर्नुहोस् त 15 नम्बरमा के छ भन्दा रेडियो नेपालको स्थापना कहिले भएको थियो भन्ने क्वेसन। रेडियो नेपालको स्थापना कहिले भएको थियो? अप्सनहरू हेर्नु होला। अप्सन एमा विक्रम सम्वत 2005 चैत्र 20 गते, 2007 चैत्र 20 गते, 2010 चैत्र 20 गते, 2006 चैत्र 20 गते। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? भन्नुहोस् त।
के हुन सक्ला? रेडियो नेपालको स्थापना कहिले भएको? 2007 चैत्र 20 गते हो। 2007 चैत्र 20 गते हैन, 2007 चैत्र 20 गते। ल त्यसपछि क्वेसन नम्बर 16 हेर्नुस्, विश्व हुलाक दिवस कहिले मनाइन्छ? फटाफट मिलाउनु होला है। विश्व हुलाक दिवस, विश्व हुलाक दिवस कहिले मनाइन्छ? कति तारिकमा मनाइन्छ भन्नुहोस् त? विश्व हुलाक दिवस कहिले मनाइन्छ? विश्व हुलाक दिवस है, विश्व हुलाक दिवस कहिले मनाइन्छ भन्नुहोस् त? Option A B C D. विश्व हुलाक दिवस अप्सन नम्बर सी भन्नुभएको छ, अक्टोबर 9 मा मनाइन्छ है। तपाईँको अक्टोबर 9 मा यो विश्व हुलाक दिवस चाहिँ मनाइन्छ, जानिराख्नु होला है, जानिराख्नु होला। यो दिवस सम्बन्धी पनि क्वेसनहरू हेर्नुपर्छ, कहिलेकाहीँ तपाईँले जोडा मिलाउनेमा लेभल 2 मा चाहिँ राखिदिन्छ क्या है। 17 नम्बरमा हेर्नुहोस् त, नेपालको पहिलो साप्ताहिक पत्रिका कुन हो? नेपालको पहिलो साप्ताहिक पत्रिका। अप्सन एमा गोरखापत्र, बीमा नेपाल पत्र, सीमा जनक पत्र र डीमा राष्ट्रपत्र। नेपालको पहिलो साप्ताहिक पत्रिका, ल भन्नुहोस्, नेपालको पहिलो साप्ताहिक पत्रिकाको नाम भन्नुहोस् त मलाई, नाम भन्नुहोस्, मिलाउने कोसिस गर्नुहोस् है, कोसिस गर्नुहोस्। यो लाइभ क्लास हो, यो प्र्याक्टिस क्लास हो, प्र्याक्टिस गर्दै गर्दा मिस्टेक चाहिँ हुन्छन् है, मिस्टेक नहुने भन्ने चाहिँ हुँदैन। अहिले तपाईँ लाइभ क्लासमा हुनुहुन्छ, लाइभ क्लासमा बसेर प्र्याक्टिस गर्दै गर्दा कुनै क्वेसन बाई चान्स तपाईँले मिस्टेक गरिहाल्नु भयो भने मैले फेरि यही क्लासलाई रेकर्डेडका रूपमा तपाईँहरूलाई राखिदिन्छु यसै युट्युब च्यानलमा। त्यहाँबाट फेरि तपाईँले हेरेर मजाले बिगारेका क्वेसनहरू, लाइभ क्लासमा बसेको बेला बिगारेका क्वेसनहरू रेकर्डेडमा गएर मिलाउने है। ल यसको राइट एन्सर अप्सन ए भन्नुभएको छ, गोरखापत्र हैन, गोरखापत्र। त्यसपछि क्वेसन नम्बर 18 हेर्नुहोस् त, नेपालको पहिलो साप्ताहिक पत्रिका कुन हो भन्छ क्वेसनले। नेपालको पहिलो साप्ताहिक पत्रिका यो हेरिसक्नु भएको छ हैन, तपाईँको चाहिँ गोरखापत्र भइहाल्यो है, डबल भएछ। ल त्यसपछि अर्को क्वेसन हेर्नुहोस् त, 19 नम्बरमा नेपालमा टेलिफोनको सुरुवात कहिलेदेखि भएको भन्ने क्वेसन छ। नेपालमा टेलिफोनको सुरुवात कहिलेदेखि भएको? 1965, 1970, 1975, 1980। ल मिलाइदिनुहोस् त, नेपालमा टेलिफोनको सुरुवात कहिलेदेखि भएको? कहिलेदेखि भएको? अप्सन नम्बर बी भन्नुभएको छ 1970 हैन, विक्रम सम्वत 1970 देखि। त्यसपछि अन्तिम क्वेसन है, क्वेसन नम्बर 20 मा IT park भनेको के हो? हेर्नुहोस् त, IT park भनेको के हो? इन्टरनेट टेक्नोलोजी पार्क हो कि इन्फर्मेसन टेक्नोलोजी पार्क हो कि तपाईँको चाहिँ इन्टरनेसनल टेक्नोलोजी पार्क हो कि इनोभेटिभ टेक्नोलोजी पार्क होला? ल भन्नुहोस्, अन्तिम क्वेसन है, क्वेसन नम्बर 20, IT park भनेको के हो? IT park भनेको इन्फर्मेसन टेक्नोलोजी पार्क हैन, इन्फर्मेसन टेक्नोलोजी पार्क। ल तपाईँलाई मैले यति नै क्वेसनहरू प्र्याक्टिस गराएँ है। अब बाँकी भोलिको क्लासमा चाहिँ यो विकास योजना है, सोह्रौँ योजनामा रहेर थोरै क्वेसनहरू तपाईँलाई मैले प्र्याक्टिस गराउँछु। त्यसपछि हामी अर्को टपिकमा रहेर क्वेसनहरू हेर्छौँ। तपाईँहरूलाई मैले अर्को टपिकमा लगेर क्वेसनहरू प्र्याक्टिस गराउँछु। अब डिटेलली प्र्याक्टिस गराउन चाहिँ सम्भव छैन युट्युबमा हैन। तपाईँले यसै गरी मैले एमसिक्यू क्वेसनहरू डेली 20वटा एमसिक्यू क्वेसनहरू चाहिँ प्र्याक्टिस गराउँछु। यदि क्लास लिने हो, एकदम बेसिक लेभलदेखि पढ्ने हो, राम्रोसँग अध्ययन गर्ने हो, नामै निकाल्ने हो है, नामै निकाल्ने हो भन्नुहुन्छ भने हजुरले चाहिँ नम्बरमा कन्ट्याक्ट गर्नुहोला, मजाले बुझेर चाहिँ क्लासमा बस्नुहोला है, बस्नुहोला भन्दै म यो लाइभ क्लासबाट बाहिरिन्छु। हौस् त, धन्यवाद, नमस्कार।